Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Pokhara महानगरपालिका वडा नम्बर 20 को मौजामा बाटोको नाली खन्ने क्रममा ढिस्कोले पुरिँदा 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सल्यान जिल्ला बागचौर नगरपालिका 4 फेदी खोलाका तोवान बस्नेत, जितबहादुर बस्नेत, खिमलाल ओली, गणेश ओली र जोगेन्द्र बुढाथोकी रहेका छन्। पुरानो मौजा गाउँ विकास समितिको बिसौना भन्ने ठाउँमा सडक निर्माणको क्रममा खसेको ढिस्को पन्छ्याउने क्रममा माथिबाट पहिरो आउँदा उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी राजकुमार केसीले जानकारी दिए। नाली पहिले खनेको भए पनि फराकिलो बनाउने क्रममा बिहान करिब 7:30 बजेतिर ढिस्को खसेको थियो। घटनास्थलबाट भागेर ज्यान जोगाएका खिमलाल बस्नेतका अनुसार माथिबाट पहिरो आउन थालेपछि उनी आफू पनि भागेर साथीहरूलाई पनि भाग्न भने। साथीहरू पनि भागे, तर उनीहरू भागेकैतिर माटोको ढिस्को खस्यो। उनले भने, मैले भर्खरै त्यहाँबाट गएको जेसिबीलाई हार गुहार गरेर बोलाएँ, तर उनीहरूलाई बचाउन सकिएन। मृतकहरूको शवको पोस्टमार्टमको तयारी भइरहेको छ। वडा अध्यक्ष सिम गुरुङका अनुसार पोखराको मणिपाल अस्पताल र्यालेचौर मौजा बिसौना सिक्लेस मनाङ सडक खण्डको बाटो निर्माण अहिले 176 जना मजदुर कार्यरत रहेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निर्वाचन आयोगले एक सङ्घीय 3 प्रादेशिक सहित 52 पदका लागि शनिबार गरेको उपनिर्वाचनको मतदान प्रक्रिया सम्पन्न भएको छ। आयोगले उपनिर्वाचनका लागि शनिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मका लागि मतदानको समय अवधि तोकेको थियो। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ मतदान प्रक्रिया सम्पन्न भएको बताएका छन्। 5 बजेदेखि मतदान प्रक्रिया सम्पन्न भएको छ, उनले प्रवक्ता श्रेष्ठले भने। 70% भन्दा बढी मतदान भएको सूचना आएको छ।
ए, यी दूर भेलै नै यी कि नजिक भेलै त?
हामी केही बेरमै उस्किन विवरण सार्वजनिक गर्छौँ। उनले छिटफुट घटनाबाहेक देशभर शान्तिपूर्ण र उल्लासमय रूपमा मतदान भएको बताए। केही स्थानमा छिटफुट घटनाबाहेक उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो, उनले भने। प्रवक्ता श्रेष्ठले अहिले मतपेटिका सङ्कलनको काम भइरहेको जानकारी दिएका छन्। कास्की 2मा प्रतिनिधि सभा र भक्तपुर, दाङ, बागलुङमा प्रदेश सभा गरी देशभर 37 जिल्लाका 52 पदका लागि भएको उपनिर्वाचन भएको हो। त्यस्तै धरान उपमहानगरपालिकाको मेयर, पाँचथरको फाल्गुनन्द गाउँपालिका, सङ्खुवासभाको मकालु गाउँपालिका र महोत्तरीको पिपरा गाउँपालिकाका अध्यक्षको लागि र हुम्लाको खार्पुनाथ गाउँपालिकाको उपाध्यक्षसहित स्थानीय तहका गरी 43 वडा अध्यक्षको पनि आजै मतदान भएको थियो। कास्की 2मा 21 उम्मेद्वार प्रतिस्पर्धामा छन्। त्यस्तै भक्तपुर, बागलुङ, दाङको प्रदेशसभा सदस्य निर्वाचनमा 43 उम्मेद्वार प्रतिस्पर्धामा छन्। अन्य स्थानका लागि 273 उम्मेद्वार मैदानमा रहेको आयोगले जनाएको छ। मतदानलाई लक्षित गरी कास्कीका 5 स्थानमा मतदान केन्द्र नजिकै बम विस्फोट भएको छ भन्ने देशका विभिन्न स्थानमा बम भेटाउनका साथै विस्फोट गराइएको पाइएको छ।
यताबाटै सोध्यो होला, यतैबाट सोध्यो होला।
विस्फोटबाट अहिलेसम्म कुनै मानवीय क्षति भने नभएको निर्वाचन आयोगले जनाएको छ। 14 मङ्सिरमा देशको विभिन्न जिल्लामा भएको उपनिर्वाचनमा अहिलेसम्म 70% भन्दा मत बढी खसेको छ। जसमध्ये महोत्तरीमा दिउँसो 2 बजेबाट 60% र मत खसेको प्रमुख जिल्ला अधिकृत विष्णु सुवेदीले जानकारी दिएका छन्। त्यस्तै गुल्मीको रुरु क्षेत्र गाउँपालिका 6 को उपनिर्वाचनमा अहिलेसम्म 62% मत खसेको छ। मतदान अधिकृत कृष्ण शरण लामिछानेका अनुसार 2 मतदान स्थलबाट 1250 मत खसेको हो। प्युठानका निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश विष्णु प्रसाद गौतमका अनुसार एरावती गाउँपालिका 1, 2मा अहिलेसम्म 51.70% मत खसेको थियो। त्यस्तै खारपुङ गाउँपालिकाको 5 केन्द्रमा भएको मतदान मध्ये 2 स्थानमा मतदान अन्तिम चरणमा पुगेको
ए, यी दूर भेलै नै यी कि नजिक भेलै त?
प्रारम्भिक अनुमान आयोगले जनाएको थियो। अहिले मतदान सकिएको छ। देशभर विभिन्न 37 जिल्लामध्येको 52 स्थानमा भएको उपनिर्वाचनमा मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले सबै ठाउँमा शान्तिपूर्ण निर्वाचन भएको बताएका छन्। साँझ 5 बजेसम्म मतदानका लागि लाइनमा बस्नेले मतदान गर्न पाउने उनले जानकारी दिएका थिए। लगभग मतदान सकिएको छ, उनले भने। विवरण आउने क्रम जारी छ। हामीले 70% मतदान हुने प्रारम्भिक अनुमान गरेका छौँ। प्रतिनिधि सभा सदस्यका लागि कास्की क्षेत्र नम्बर 2बाट शनिबार भएको उपनिर्वाचनको मतदान सकिएको छ।
साँझ 5 बजेसम्म करिब 65% मतदान भएको प्रारम्भिक अनुमान रहेको कास्कीका जिल्ला निर्वाचन अधिकृत महेन्द्रराज सुवेदीले बताएका छन्। त्यस्तै अर्घाखाँचीमा 73.89% मत खसेर मतदान सम्पन्न भएको छ। कुल 3011 मतदाता रहेको ठाउँमा 1254 24 मतदान र 1100 पुरुष गरी 2225ले मतदान गरेका छन्। लमजुङको सुन्दर बजार नगरपालिका 2 को वडा अध्यक्षमा पदमा भएको निर्वाचनमा 66.30% मतदान भएको छ। कुल 2297 मतदान रहेको दुईवटा मतदान स्थलको 3वटा मतदान केन्द्रमा 1523 मत खसेको छ। त्यस्तै आदर्श डोटीको आदर्श गाउँपालिका 2 कालिका स्थानमा 65% मत भएको छ। कुल 2459 मतदाता रहेको उक्त वडाको 3 मतदान केन्द्रमा 1593 मत खसेको हो। त्यस्तै रोल्पाको थवाङ गाउँपालिका 1 को वडा अध्यक्ष पदको लागि भएको उपनिर्वाचनमा 209 मत खसेको छ। कुल 1274 कुल मत रहेको गाउँपालिकामा 209 मत मात्र खसेको हो। मतगणना सकेर आजै विजयी घोषणा गरिने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। त्यस्तै कञ्चनपुरको पुनर्वास नगरपालिका 3 मा वडा अध्यक्षको लागि भएको उपनिर्वाचनमा 77% मतदान गरेका छन् मतदाताहरूले। साँझ 5 बजेसम्म 924 जनाले मतदान गरेको निर्वाचन कार्यालयले जनाएको छ। शनिबार रातिबाटै मतगणना हुने आयोगले जनाएको छ।